यति बेला हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। विजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद तपाईँलाई सर।
धरानका पूर्व मेयर तिलक राईले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै धरानका वर्तमान मेयर हर्क साम्पाङले कोकाबाट पानी ल्याउँदाको चाहिँ हिसाब किताब मागेछन्, अडिट गरेर त के गरेर सार्वजनिक गर्न माग गरेछन्। के भन्नुहुन्छ तपाईँ यो विषयमा चाहिँ?
अब पहिले उहाँले जुन जनताले उहाँलाई जुन तरिकाले त्यो ठाउँमा पठाउनु भएको थियो हैन, उहाँले अहिले हर्क साम्पाङले जतिकै काम गर्नुभएको थियो भने सायद हर्क साम्पाङहरू आउनु पर्दैन पनि थियो होला जस्तो लाग्छ हैन। उहाँहरूकै गद्दारीको कारणले गर्दाखेरि धरानीवासीले हर्क साम्पाङहरू जस्तो एउटा व्यक्तित्वहरूलाई तपाईँको त्यो ठाउँमा पुर्याउनु भएको छ, पुग्नु भएको छ हैन। र जुन उहाँले काम गर्न सक्नु भएन, उहाँले तपाईँको चाहिँ करोडौँ भ्रष्टाचार गर्नुभयो, लुट्नुभयो, कति के गर्नुभयो उहाँलाई नै थाहा होला, होइन हामीले धेरै बोलिरहनु परेन हैन। र हर्क साम्पाङज्यूले जुन तपाईँको चाहिँ त्यो अडिट माग्नु भएको छ हैन, उहाँले त काम गर्नुभएको छ नि, त्यो पनि सरकारी पैसा त त्यहाँनिर त तपाईँको चाहिँ त्यो पानी ल्याउनलाई अर्बौँ लाग्थ्यो होला हैन, त्यहाँ केही करोड पैसा लागेको होला हैन, त्यसमा पनि क्लियर छ, कुनै पनि दायाँ बायाँ गर्नुभएको छैन हैन। अब उसले चाहिँ त्यहाँ सोच्यो कि त्यहाँबाट हर्क साम्पाङले चाहिँ धेरै पो लियो कि, अब तपाईँको चाहिँ त्यहाँबाट धेरै इन्कम पो गर्यो कि भ्रष्टाचार गर्यो कि भनेर उसले अडिट मागेको होला हैन। तर हर्क साम्पाङज्यूले तपाईँको चाहिँ अहिलेसम्म बोल्नु भएको छ कि म पनि भ्रष्टाचार गर्दिनँ, कसैले गर्छ भने पनि लगेर तपाईँको चाहिँ म सिधा तपाईँको त्यसलाई झुन्डाउँछु भनेर भनिरहनु भएको छ हैन। त्यसो हुनाले गर्दाखेरि अब उहाँहरू त्यो ठाउँमा भएको भए चाहिँ अर्बौँ तपाईँको चाहिँ लुट्थे त्यो पानीको एउटा नाम लिएर हैन। तर त्यो लुट्ने उनीहरूलाई त इन्कम कति हुन्छ भनेर त पहिले नै हिसाब गरे हुन्छ नि त। यिनीहरू त तपाईँको जनताको सेवा गर्न आएको मान्छे होइन, यी दलालहरू त हैन, व्यापार गर्नुको लागि आएको हो। त्यो व्यापार गर्दाखेरि त्यहाँको राजनीति गर्दै गर्दाखेरि एउटा मेयर बन्दै गर्दाखेरि कति इन्कम हुन्छ भनेर हिसाब गरेर तपाईँको चाहिँ आएको दलाल होइन यो। जुन हर्क साम्पाङलाई अहिले अडिट रिपोर्ट दुनियाँ तपाईँको चाहिँ आरोपहरू लगाइरहेको छ हैन, त्यसरी आएको मान्छे होइन हैन। यसले गरेको चाहिँ त्यहाँ के थियो त होइन सर? धरानवासी तपाईँको पानी खानु नपाएर छटपटिरहेको अवस्था तपाईँ र मैले देखेको हो कि होइन? होइन देखेको हो नि। त्यहाँको मानिसहरूको जनजीवन कस्तो थियो, धरानको अवस्था कस्तो थियो होइन भन्नु त? तिनीहरूले बनाएको होइन, तिनै राजनीतिक दलले बनाएको होइन, तिनै पूर्व मेयरहरूले बनाएको होइन। जति पैसा आयो तपाईँको चाहिँ खल्तीमा हालेको कारणले गर्दाखेरि भएको होइन। आज यति हो भने तपाईँको चाहिँ भोलिका दिनमा उसले आज अडिट माग्यो, तर भोलिको चाहिँ जनताले धरान चाहिँ जनताले उसको सम्पत्ति शुद्धिकरण हुनुपर्छ सर, सम्पत्ति अनुसन्धान हुनुपर्छ, शुद्धिकरण हुनुपर्ने कति के छ होइन भन्नुहोस् त, गर्नु पर्यो होला नि त। हिजो लुटेको पैसा कति थियो, जस्तो आफू फटा छ अरूलाई पनि त्यसरी नै फटा देख्नु मिल्छ, मिल्दैन नि त। गरौँ न, हर्क साम्पाङले मजाले खुल्ला गरिदिनु भएको छ त, हर्क साम्पाङले गर्नै हुँदैन भन्नुभएको छैन, गर्नु त गर्दाखेरि के हुन्छ त, हो कि भन्नुहोस् त। भोलि यति तपाईँको चाहिँ त्यसमा जुन खालको साहस सपोर्ट भनेको त तपाईँको चाहिँ भोलि गर्दै गर्दाखेरि जनताको त हर्क साम्पाङलाई आउँछ होला होइन। अब आफू तपाईँको चाहिँ सिद्धिने अवस्था भइसकेपछि अब न्यु खोज्नु थालेको के सर। अहिले जति पनि राजनीतिक पार्टीहरू छन् बौलाइसकेको छन्, अब कसरी हुन्छ हर्क साम्पाङलाई तपाईँको चाहिँ सिद्धाउनुको निमित्त लागि परेको हो।
त्यही त तपाईँको।
विभिन्न के गर्दा पो सकिन्छ कि, कोही बेला तपाईँको चाहिँ के बोलेर पो हुन्छ कि कमजोर बनाउन सकिन्छ कि भनेर लागेको अवस्था देखिन्छ होइन। तर जे जस्तो जे नै गरे पनि तपाईँको उहाँ गलत बाटोमा हुँदैन हुनुहुन्न हर्क साम्पाङज्यू। त्यस कारणले गर्दाखेरि अरूले जे भने पनि जे गरे पनि जति खुट्टा तान्न खोजे पनि कहिले उहाँ कमजोरी हुनुहुन्न र त्यहाँको धरानवासी जति पनि स्वतन्त्र तपाईँको नागरिक हुनुहुन्छ, एउटा टिम हुनुहुन्छ, उहाँहरू कमजोर हुनुहुन्न जस्तो मलाई लाग्छ सर।
हजुर, होइन, उहाँले अर्थात् पूर्व मेयर तिलक राईले लेखेका छन्, वाह मेयर हर्क, टेक्निकल र फाइनेन्सियल अडिट बिना प्रदेश सरकारको खानेपानी नलिने स्याबास, अनि कोकाहा 1 र 2 योजनाको अडिट चाहिँ खोइ कि समीरजी र दत्तजी नै हो अडिटर भनेर भनेका छन् क्या। जुन समीर तामाङ र दत्त लिम्बू जो हुनुहुन्छ उहाँले अलिकति बढी जिम्मेवारी वहन गरिरहनु भएको छ होइन, समीरजी र दत्तजीहरूले, त्यही भएर उहाँलाई पनि घोच्नु भएछ।
हो, एकदमै।
हजुर हजुर।
अब उहाँहरूलाई अरूमा केही दुश्मनी छैन सर, यति बेला केही कुराले खासै पोलेको छैन कि। मेन पोलेको भनेको तपाईँको चाहिँ जुन पानीको कुरा आयो नि, तपाईँको जुन कोसीको पानी लाने र तपाईँको चाहिँ कति अर्ब तपाईँको चाहिँ बाहिरबाट लोन लिएर त्यो पानी धरान लाने भन्ने जुन प्लानिङ थियो नि त यिनीहरूको होइन। त्यस कारणले गर्दाखेरि अब त्यो हर्क साम्पाङले त्यो कुरालाई चाहिँ स्वीकार दिनुभएको भए त्यहाँबाट अर्बौँ लुट्न सकिन्थ्यो, हो कि होइन भन्नुहोस् न? अर्बौँ लुट्न सकिन्थ्यो नि। 4 अर्ब आएको छ भने पनि 1 अर्ब त गोजीमा हाल्न पाइन्थ्यो नि त। लास्टमा हर्क साम्पाङज्यूले भन्नुभयो त्यो तपाईँको चाहिँ विदेशी ऋण लिएर म यहाँ बनाउँदिनँ, म विदेशी तपाईँको चाहिँ ऋणलाई म स्वीकार मेरो छैन भनेर उहाँले त्यसको लागि त त्यसको त प्रतिकार गर्नुभयो नि त। हुँदै हुन्न भन्दै गर्दाखेरि त्यहाँका सांसददेखि लिएर त्यहाँका पार्टीका जति पनि पार्टीका झोलेहरू छन् सबैजना तपाईँको चाहिँ अहिले त्यो जुन चाहिँ तपाईँको चाहिँ ऋणको पैसामा यिनीहरू तपाईँको त्यहाँ त्यो क्यान्सल हुने भइसकेपछि, त्यो नआउने भइसकेपछि अहिले बौलाएर तपाईँको चाहिँ कुकुर जस्तो ऱ्याबिस रोग लागेको कुकुर जस्तो सडकमा तपाईँको चाहिँ भुकिरहेको छन्।
होइन तपाईँको जस्तै
अब न्यु कहाँबाट खोज्ने त अघि भने जस्तै हो कि होइन भन्नुहोस् न? हर्क साम्पाङले स्वीकार्दैन, म विदेशी ऋण लिएर तपाईँको चाहिँ म यो देशलाई धरानलाई म डुबाउन सक्दिनँ। पहिलेकै तपाईँको ऋण तिर्नु सकेको छैन भने अब हामीले कसरी तपाईँको चाहिँ अर्को ऋण लिएर फेरि पनि हामीले त्यो बनाउने? पहिले त्यो ऋण तिर्ने हामी कोसिस गरौँ न। यति पार छ भने ऋणबाट राष्ट्रिय योजना बनाएर चाहिँ तपाईँको चाहिँ त्यो पानी ल्याउँ त हामी। त्यसमा के सरकार सहमति हो त? त्यसमा उहाँले त्यसो भन्नुभयो, त्यसमा सरकार सहमति छँदै छैन। अरूबाट ऋण लिएको पैसालाई लगाउने अनि कसरी हुन्छ धरानलाई डुबाउने, जति बेला पनि धरानलाई डुबाउने, त्यसरी पनि हुन्छ। त्यो तिनीहरूकै कुरालाई स्वीकारेर यति हिँड्ने हो भने, हो कि भन्नुहोस् न, यति हिँड्ने हो भने त्यो पार्टी र तपाईँको चाहिँ स्वतन्त्रमा के फरक भयो त? त्यो त पार्टीको जस्तो भयो नि त।
जस्तै
त्यस कारणले गर्दाखेरि केही फरक त आउनु पऱ्यो नि, केही भिजन भएर त आउनु पऱ्यो नि। वा हर्क साम्पाङज्यू त्यसरी आउनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो गलत कुराहरूमा उहाँले त हात हाल्नु चाहनुहुन्न नि त। जनतालाई तपाईँको भोलि गएर खाडालमा ऋण बोकाउनु त चाहनुहुन्न नि त। हो, त्यसो हुनाले गर्दाखेरि अस्वीकार भयो, त्यसो बौलाएर सडकमा यति भएर यो भत्ता कुकुरहरू हिँडिरहेको छन् सर। कुरा त्यही त हो नि, हो कि भन्नुहोस् त?
जस्तै यति बेला धरानको जस्तै ऋण चाहिँ धरानका मेयर हर्क साम्पाङले ऋण नलिने भनिरहँदाखेरि यता अर्को तपाईँको बुर्किना फासो भन्ने एकजना हुनुहुन्छ राष्ट्रपति,
हजुर
उहाँले चाहिँ जुन पश्चिम अफ्रिकाको, उहाँले चाहिँ विदेशी ऋण नलिने भनेर घोषणा गर्दाखेरि सबैको वाहवाही गर्ने, नेता त यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, बुर्किना फासो जस्तो हुनुपर्छ भनेर नाना थरी कुरा गर्ने।
हजुर गर्ने, हजुर हो हो
त्यही कुरा फेरि हर्क साम्पाङले विदेशी ऋण लिनु हुँदैन भन्दाखेरि यहाँ चाहिँ विदेशी ऋण नलिए हुन्छ, विदेशी ऋण नलिएर विकासको सम्भावना छ यहाँ, नेपालको बजेटले त यहाँ कर्मचारी तलब दिनु नै पुग्दैन, यसरी नचाहिँदा स्वाङ पारेर हुन्छ भनेर हर्क साम्पाङ चाहिँ उछितो काट्ने।
हजुर हजुर तिनीहरू पुग्दैन भनेर भनेको हो। एकदमै एकदमै
अब त्यही कुरो बुर्किना फासोले भन्दा वाहवाही हुने, फेरि त्यही कुरो हर्क साम्पाङले भन्दाखेरि चाहिँ उछितो काट्ने।
हजुर हजुर। यहाँ कस्तो छ भने जब तपाईँको चाहिँ बर्किना फासोको कुरा गर्दै गर्दाखेरि, वृन्तावडेको कुरा गर्दै गर्दाखेरि हामीले होइन, त्यहाँको एउटा 26 वर्ष तपाईँको 36 वर्षको एउटा तपाईँको चाहिँ राष्ट्रपतिको कुरा गर्दै गर्दाखेरि भोलिका दिनमा तपाईँको चाहिँ यो देशको लागि त्यस्तै खालको नेता, त्यही शैलीमा काम गर्ने नेता तपाईँको चाहिँ एकजना हर्क साम्पाङ मात्रै तपाईँको चाहिँ हुनुहुन्छ। हेर्नुहोस् है, हिजो बर्किना फासोको तपाईँको चाहिँ कुरा गर्दै गर्दाखेरि हामीले त्यहाँको जनताहरू हेर्नुहोस् त, जति बेला पनि तपाईँको नाङ्गो देखाइरहेको थियो, जति बेला पनि तपाईँको सडकमा बसिरहेको देखाएको थियो, त्यहाँनिर शिक्षादेखि स्वास्थ्यदेखि हरेक कुरा तपाईँको चाहिँ पुरै बन्देज थियो। हेर्नुहोस् है, अरू देशले कब्जा गरिरहेको थियो, हेर्नुहोस् त, कब्जा गरिरहेको थियो नि त होइन। हो, त्यो कुरालाई तपाईँको सबै तिनीहरूको लगाम सबै उतारिदियो नि त। त्यो लगाम उतारिदिने तपाईँको चाहिँ को हो त भन्दाखेरि जुन चाहिँ तपाईँको चाहिँ इब्राहिम ताउरे हुनुहुन्थ्यो नि त होइन, उहाँले त्यो गरिदिनु भयो होइन। त्यो भइसकेपछि आज त्यो देशको अवस्था कस्तो छ, कसरी ऋण माग्दैछ भने पनि तेरो ऋण मलाई चाहिँदैन। हेर्नुहोस् है, हर्क साम्पाङको शैलीमा बोल्नु भएको छ, हेर्नुहोस्, मलाई ऋण चाहिँदैन, मलाई बरु शिक्षा दे, तैँले गर्न सक्ने के मेरो जनतालाई तपाईँको चाहिँ केबाट तैँले शिक्षा दिनु सक्छस्, नयाँ कुरा उत्पादन गर्नको निमित्त शिक्षा दिनु सक्छस् भनेर तपाईँको चाहिँ त्यसरी बोलेको छ होइन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले ठ्याक्कै त्यो हाम्रो यो माटोले, यो तपाईँको चाहिँ माथि उपर ओलाले एउटा तपाईँको हर्क साम्पाङलाई यहाँ पठाइदिएको हो, हेर्नुहोस् होइन। तर किनकि अहिले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ उहाँ के हुनुहुन्छ, उपमहानगरपालिकामा मात्रै हुनुहुन्छ। यति सत्तामा तपाईँको चाहिँ उहाँ जस्तो व्यक्तित्व यति जानुहुन्छ भने यो देश भोलिको दिनमा तपाईँको चाहिँ बुर्किना फासो जस्तो तपाईँको चाहिँ यो देश हुनसक्छ क्या।
त्यही त बुर्किना फासो, हजुर,
किन गरिब, जस्तो मैले भन्नु खोजेको के हो भन्दाखेरि जस्तो त्योभन्दा अगाडि बुर्किना फासोको कुरा गर्दै गर्दा त्योभन्दा अगाडि त्यो देशलाई तहस नष्ट कसले बनाएको थियो? त्यही राजनीतिक दलहरू, राजनीतिक पार्टीले हो नि त हो बुर्किना फासोलाई।
बुर्किना फासोलाई
जस्तो हाम्रो देशलाई अहिले हेर्नुहुन्छ भने ठ्याक्कै यो पार्टीले नै तपाईँको त्यस्तो गराइरहेको छ कि छैन? चाहे धरानमा होस्, चाहे तपाईँको 77 जिल्लामा तपाईँको चाहिँ त्यो अवस्था भएको छ नि त। यो कसले गराएको हो त भन्दै गर्दाखेरि तपाईँको चाहिँ यो राजनीतिक दलहरूले गर्दाखेरि हो। यो राजनीतिक झोलेहरूले तपाईँको देशलाई कसरी हुन्छ डुबाउनु पर्छ भनेर लागेको अवस्था हो होइन। र डुबी पनि रहेको, डुबिसकेको अवस्था छ। एउटा बच्चा तपाईँको जन्मिँदै गर्दाखेरि तपाईँको त्यो बच्चाले केही नभएको पनि तपाईँको चाहिँ 1 लाख रुपियाँ ऋण लिएर तपाईँको जन्मिनुपर्छ। हेर्नुहोस्, माटोमा तपाईँको ऊ चाहिँ जमिनमा झर्न पाएको छन्, 1 लाख रुपियाँ तपाईँको ऋण लिएर तपाईँको चाहिँ जन्मिनु परेको छ। भनिसकेपछि यो तालले यति हो भने मागेर अर्कै देशबाट तपाईँको चाहिँ ऋण लिएर यो देश यति बनाउनुपट्टि लाग्ने हो भने यो देश त भोलिको दिनमा तपाईँको चाहिँ अर्को देशले त तपाईँको चाहिँ कब्जा गर्न सक्छ त। यति ऋण तिर्न सक्दैन भने, ऋण तिर्न सक्दैन भन्दा तपाईँको चाहिँ तपाईँको जग्गा होस्, घर होस्, तपाईँको लिलाम त हान्नेलाई नि त यार। भोलि गएर एउटा देशले तपाईँको त्यो ऋण तिरेन भने यो देशबाट हामीलाई लखाट्ला। त्यसो हुनाले गर्दाखेरि हामीसँग केही छैन भने हामीसँग तपाईँको चाहिँ यो हात त छ नि। हामी 3 करोड नेपाली जनता छौँ भने तपाईँको चाहिँ 6 करोड यो हातहरू छ नि त। हामीले त्यही हातहरूबाट तपाईँको चाहिँ के बनाउने, हामी त्यसरी खटौँ त। जस्तो हर्क साम्पाङ ज्यू जसरी खट्नु भएको छ आज दिन रात नभनी खट्नु भएको छ होइन, त्यसरी नै खटौँ न। हर्का तपाईँको हर्क चाहिँ साम्पाङको एउटा भिजनमा हामी हिँडौँ नि त।
होइन।
आज तपाईँको हेर्दै गर्दाखेरि हजुर
तपाईँ जस्तै नि विजयजी नि के छ भने खट्नेकै कुरा गर्ने भने, कामकै कुरा गर्ने भने अघि तपाईँको बुर्किना फासो जुन देशको कुरा गऱ्यौँ हामीले, त्यो देशको चाहिँ नि सैनिक शासक अथवा क्याप्टेन इब्राहिम ट्राओरेको कुरा जोडेको थियौँ हामीले होइन। त्यो इब्राहिमले चाहिँ पछि सत्ता आफ्नो हातमा लिएर बुर्किना फासोको अहिले वर्तमान राष्ट्रपति हुनुहुन्छ। उहाँले भन्दा तपाईँको कामको हिसाबले त हर्क साम्पाङले धेरै काम गरेको छ नि, आफ्नो क्यापेसिटी अनुसार, आफ्नो चाहिँ भूगोल अनुसार होइन।
एकदमै हजुर भूगोल अनुसारले हजुर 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 एकदमै हजुर हजुर
किनभने हो नि त भूपरिवेष्टित देश हो बुर्किना फासो पनि, नेपाल भूपरिवेष्टित देश हो, तर उनी राष्ट्रपतिमा छन् अहिले, तर हर्क साम्पाङ एउटा स्थानीय निकायका एउटा नगर प्रमुख छन्।
छन् हजुर स्थानीयसम्म हजुर हजुर
अब त्यो हिसाबले आफ्नो जुन पोर्टफोलियोले हेर्ने भने त हर्क साम्पाङले धेरै काम गरेको छ नि, तर चर्चा चाहिँ खालि बुर्किना फासोको अथवा इब्राहिम ट्राओरेको होइन।
धेरै धेरै हजुर एकदमै
तर हर्क साम्पाङले त्यो काम गर्दा चाहिँ ए हर्के उस्तो उस्तो
हजुर। होइन, हाम्रो यहाँनिर के छ भने नेपालमा सर सबै कतै न कतैबाट झुन्डेको झुन्डाहरू छन् क्या, बुझ्नुभयो नि। एउटा न एउटा पार्टीमा तपाईँको चाहिँ झुन्डेकै छन् क्या। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ चाहिँ राम्रो भयो, राम्रो छ भनेर यति भन्यो भने त भोलि गएर तपाईँको चाहिँ यिनीहरूको पार्टी त सिद्धिने भयो नि त होइन। त्यस कारणले गर्दाखेरि कसरी हुन्छ उसलाई चाहिँ तपाईँको चाहिँ गलतै देखाउने क्या हो कि उसले जस्तो सुकै उहाँले चाहिँ जस्तो सुकै काम गरोस् तर उसलाई चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ खुट्टै तान्ने मात्रै तपाईँको चाहिँ प्रवृत्ति भइरहेको छ। तर यो तपाईँको सबैले गरेको छैन सर, केही राजनीतिक दलहरूले त्यस्तो गरे हो र कति जनताको सपोर्ट छ। जनताहरूले भनिरहनु भएको छ कि अब 77 जिल्लामा जस्तो एब्राहम ताउरे त जस्तो तपाईँको चाहिँ जस्तो हुनुहुन्छ होइन, त्यस्तै हाम्रो चाहिँ हर्क साम्पाङ आउनु भएको छ भनेर अहिले 77 जिल्लामा चर्चा छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले छ मात्रै भनेर भएन, अब आउने 84मा जुन तरिकाले एकचोटि ल हर्क साम्पाङलाई यो देशको तपाईँको चाहिँ प्रधानमन्त्री बनाइदिउँ त, बुर्किना फासोले जो भन्दा तपाईँको चाहिँ बुर्किना फासोको भन्दा तपाईँको चाहिँ यो देश तपाईँको 100 गुणा तपाईँको चाहिँ बढी काम गरेर देखाइदिन सक्नु क्षमता कोसँग छ? त्यो हर्क साम्पाङसँग मात्रै छ। हामीले आजसम्म हेर्ने हो भने जति पनि नेताहरू देख्यो भाषण मात्रै बोलेको हामीले सुन्यौँ नि, तर आजसम्म के ढुङ्गा बोकेको, माटो बोकेको, हामीले तपाईँको चाहिँ पाइप तानेको, गैँतीको तपाईँको काँधमा तपाईँको चाहिँ फाटेको जुत्ता लगाएर कुदेको हामीले कुनै पनि नेताहरू हामीले देख्न सकेको छौँ सर? हामीले देख्न सकेको छैनौँ। त्यस कारणले गर्दाखेरि त्यस्ता खालको नेता आउनुभयो भने आज यी अल्छीहरू 77 जिल्लामा भएका यी अल्छीहरूलाई तपाईँको चाहिँ त्यो काम त सिकाउनुहुन्छ, रोजगार दिनुहुन्छ उहाँले होइन। हामीलाई रोग त लाग्दैन नि त, कमसेकम काम गर्दा गर्दै तपाईँको चाहिँ हाम्रो देश विकास पनि त हुनसक्छ नि त। त्यसो हुनाले गर्दाखेरि एकचोटि हर्क साम्पाङलाई हामीले यो देशको तपाईँको चाहिँ प्रधानमन्त्री बनाइदिउँ त, हो कि भन्नुहोस् न, के हुँदो रहेछ?
के हुन्छ, के हुँदो रहेछ?
एकचोटि हर्क साम्पाङ जस्तै युवाहरू आज 77 जिल्लामा तपाईँको चाहिँ नेतृत्व गरेर आएको तपाईँको चाहिँ जनताहरूले पठाउनु त होइन, एकचोटि हेरौँ त हामी होइन।
हामी जहिले पनि गलत मान्छेलाई तपाईँको चाहिँ साथ दिने, जहिले पनि फटारा पत्मा भ्रष्ट तपाईँको दलाललाई साथ दिने, अनि त्यस पछाडि एउटा राम्रो तपाईँको चाहिँ बगैँचामा फुल फुलिरहेको छ भने पनि त्यो ऊ नराम्रो, ऊ तल फेदमै फुल्नु पर्थ्यो, टुप्पामा गएर फुल्यो, ऊ तपाईँ यति मिटर हुनु पर्थ्यो, उति मिटर भयो भनेर हामी आलोचना गर्दै बस्ने मान्छे हामी गद्दार होइन सर, हो कि भन्नुहोस् न। भात र तपाईँको चाहिँ गु चिन्न नसक्ने हामी नेपालीहरू, त्यस कारणले गर्दा कमसेकम राम्रो काम गर्नेलाई हामी एकचोटि साथ दिउँ न, साथ दिउँ एकचोटि मात्र, धेर परेन के। हामीले यी फटारा बदमासहरूलाई तपाईँको जुन अडिट खोज्ने यी दलालहरू, यस्ता मेयरहरूलाई, तपाईँको चाहिँ पूर्व मेयरहरूलाई हामीले तपाईँको चाहिँ यसका पार्टीलाई हामीले तपाईँको 30औं वर्ष साथ दिएको हो नि त, नेपाली जनता साथ दिएको हो नि त, दिएको होइन, दिएको हो नि त। कमसेकम 30 वर्ष त्यसरी हाम्रो टाइम वेस्ट भयो भने अब 5 वर्षको टाइम चाहिँ हामीले यस्ता व्यक्तित्वहरूलाई दिउँ त, केही न केही होला नि त यो देशमा यार। हामी काम गर्ने मान्छे छान्न नसक्ने, लास्टमा गएर तपाईँको चाहिँ गुनगुनाउनु बस्ने, अनि जसले कुरा काट्छ त्यसकै पछाडि हिँड्ने। आज अडिट गर्नु हर्क साम्पाङले त्यो कोका कोला पानीको चाहिँ उसमा भन्दै गएर त्यसको पछाडि कुद्ने होइन। कमसेकम यस्ता भाइरसहरूलाई त तपाईँको चाहिँ मन्टा काट्ने काम गरौँ न हामी, होइन भन्नुहोस् त। मन्टा काट्ने काम गरौँ, खुट्टा भाँचेर तपाईँको हस्पिटल पुऱ्याउने काम गरौँ न यार। राम्रो काम गर्ने मान्छेलाई काम गर्नु नदिने गद्दारीहरू दलालहरूलाई तपाईँको चाहिँ होइन। त्यहाँ पनि युवाहरू त हुनुहुन्छ त, युवतीहरू हुनुहुन्छ नि, कसैले पनि त्यहाँतिर हर्क साम्पाङले तपाईँ सही काम गर्दै गर्दाखेरि कसरी खुट्टा तान्छ भने त्यसको हात काट्नका लागि तपाईँको चाहिँ जनताहरू तयारी हुनुपर्छ क्या, अनि मात्रै तपाईँको हुन्छ। नत्र भने काम गरिरहेको छ बाधा, जति बेला पनि बाधा पुर्याउने कसरी हुन्छ राजनीति, कोही बेला गेट भत्काउने, कोही बेला सिसा फुटाइदिने, कोही बेला तपाईँको चाहिँ के गर्ने, यस्तो तरिकाले हुन्छ सर, हुँदैन नि त। अहिले स्वतन्त्र व्यक्तित्वहरू जहाँ जहाँ जित्नु भएको छ, उहाँहरू आउनु भएको छ, उहाँहरूले तपाईँको चाहिँ राम्रो काम गर्नुभएको छ नि, छैन? तपाईँ हामीले देखेको हो नि त। हामीले आज उसले व्यक्तिलाई हेरेको छैनौँ क्या, बुझ्नु भने तपाईँ हामीले व्यक्तिलाई हेरेको छैन है, उहाँहरूको कामलाई हेरे हो, कामलाई सपोर्ट गरे मात्रै हो हामीले। यस्ता खालको नेता हाम्रो तपाईँको 77 जिल्लामा चाहियो अब भनेर तपाईँको चाहिँ हामीले भने हो। तर भन्दै गर्दाखेरि उहाँहरूले त्यो शैलीमा काम गर्दै गर्दाखेरि केही नभएको पनि यी दलालहरू त अलिकति त डराइरहेको छन् नि सर, होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि हामी जनता चाहिँ एकता भएर कसले के भन्छ पछाडि होइन, हामीले त्यो राम्रो काम गर्नेहरूलाई सपोर्ट दिएर हामी अगाडि बढ्नुपर्छ। हामी पनि तिनै यस्तै तपाईँको चाहिँ गनाउने गुहरूको पछाडि लाग्यो भने केही हुन सक्दैन
होइन, अब जस्तै हामीले सुरुमै उठाएका थियौँ, पूर्व मेयर तिलक राईले चाहिँ होइन हिसाब किताब माग्यो अरे भन्ने कुरो हामीले गरिसकेका छौँ। हुन त तपाईँको तिलक राई पूर्व किराँत राई आयोगका कर्मी पनि हो र पछिबाट नेपाली काङ्ग्रेससँग आबद्ध भएर नेपाली काङ्ग्रेसकै पार्टीबाट मेयर जितेका व्यक्ति हुन्। अब नेपाली काङ्ग्रेस सरकारमा भएको कारणले होइन, सत्ता साझेदार पार्टी भएको कारणले पनि आफ्नो पार्टी सरकार हुँदा बजेट पठाइदिएको हर्क साम्पाङले लिएन भनेर रिसाएका हुन् कि?
हो। यस्तो कसरी हुन्छ, उसले त्यो रिसाएको पनि होला सर। अरू सब भन्दाखेरि उसलाई कसरी असफल बनाउन सकिन्छ त्यसरी लागेको मात्रै हो। उसको पालामा सिन्का भाँची काम, तिलक राईको पालामा सिन्का भाँची काम केही पनि भएन, हो कि भन्नुहोस् त। सिन्का भाँची तिलक राईले के गर्नुभयो त? आज तिलक राईले जस्तो हर्क साम्पाङले जस्तो काम गरेको भए फेरि पनि त नेपाली काङ्ग्रेसकै सरकार आउँथ्यो होला त त्यहाँनिर, होइन भन्नुहोस् त।
हो।
त्यही नै हेर्नुहोस् न, उसले कति काम गरेको छ, धरानेवासीको जनताको तपाईँको चाहिँ कति मन जित्नु भएको रहेछ भन्ने कुरा त त्यहीँबाट क्लियर देखिन्छ नि त, देखिँदैन? देखिन्छ नि त। त्यस कारणले गर्दाखेरि उहाँले केही काम गरिदिनु सक्नु भएन र अहिले अब र हर्क साम्पाङलाई कसरी हुन्छ होइन सिद्धाउनु पर्छ। हर्क साम्पाङले त बजेटै नआई यत्रो काम गरिदियो क्या। अब बस्ती भत्किया छ, पुगेको छ, ऊ पुल बगाउनु लागेको छ, पुगेको नै छ। तपाईँको 6-7वटा खोलाको पानी एकैचोटि लिएर वर्ल्डमा तपाईँ गिनेस बुकमा नाम लेखिदिएको छ, हो कि नै भन्नुहोस् त। अब के गर्ने? बौलाउनु परेन, बौलाइरहेको छ क्या तिलक राई, पुरा बौलाइरहेको छ यार। यो किन मैले देखिनँ होला, यो मैले पनि देखेको भए त म नि गर्थेँ होला नि। अहिले आफै तपाईँ पछुताएर पछाडि तपाईँको जो पुरै तपाईँको चाहिँ गएर टाउकामा तपाईँको हात राख्दै तपाईँको बसिरहेको छ के, बुझ्नुभयो नि। त्यो भइसकेपछि विकल्प केही छैन अब, तिलक राईको विकल्प केही पनि छैन। तपाईँको अडिट मैले अघि नै भनेँ नि, चाहे अडिट गरोस् चाहे जेसुकै गरोस् के, हर्क साम्पाङलाई कुनै हालतमा तिलक राईले फसाउन सक्दैन।
सक्दैन।
त्यति गरियो भने चाहिँ अडिट गऱ्यो भने चाहिँ सकिन्छ कि भनेर तपाईँको हिसाब गरे होला होइन, सबैलाई थाहा छ।
त्यो कति अर्बको प्रोजेक्ट यति त्यो राजनीति नेता त्यो तिलक राईले यति जितेको भए हेर्नुहोस् है, त्यो पानी त्यहाँबाट ल्याउनको लागि केही नभएको पनि तपाईँको 10 अर्ब खर्च, केही नभए 10 करोड खर्च गर्थ्यो के। हर्क साम्पाङले कति ल्याइदिएको छ? जम्मा जम्मी तपाईँको 2.5 करोड 3 करोड खर्च भएको छ भनेको छ क्या त्यो पानीलाई। हेर्नुहोस् है, भनिसकेपछि अब त्यतिमा त्यो पानी त त्यहाँ आएको छ नि त, हो कि नै भन्नुहोस् त। उनीहरूले काम गरेर कति लुट्थ्यो, त्यो काम हुने त आएको त्यतिलै होला नि त। ल 5 करोड बढी 2 करोड बढी गए पनि त्यो 5 करोडमा त सिद्धिन्थ्यो नि। तर त्यो के गर्थे, 20 करोडको तपाईँको 10 करोडको प्रोजेक्ट बनाएर 5 करोड खल्तीमा हाल्थ्यो कि। उसले सोच्यो होला हर्क साम्पाङले यो 1.5 करोड खर्च गर्यो, तपाईँको 1.5 करोड खल्तीमा हाल्यो कि भनेर उसले त्यो सोचेको होला। ऊ जस्तो भ्रष्ट चाहिँ निज व्यवहार भएको त हर्क साम्पाङ हुँदै होइन। त्यस कारणले गर्दाखेरि यति हिसाब गरेर टोटल हिसाब गरेर जाने हो भने हर्क साम्पाङको अडिट गरेको भन्दा तपाईँको चाहिँ त्यहाँनिर केही नभएको पनि तपाईँको चाहिँ करोडौँ तपाईँको चाहिँ बढी आउन सक्छ। त्यो त उहाँहरूले समाधान काम गर्नुभयो नि त, होइन भन्नुहोस् त। त्यसको हिसाब पनि त होला नि त, कति सरकारी बजेट थियो र कतिको चाहिँ काम भयो समाधानको भयो त भन्ने कुराहरू पनि त आउला नि त त्यहाँनिर, हो कि भन्नु त। त्यो भइसकेपछि उसले त हर्क साम्पाङलाई भाइ दाइ के पर्छ साइनोले है टक्क लगेर भाइ मैले यो काम गर्न सकिनँ होइन, यो भिजन मसँग भएन, तपाईँले जहाँको भयो नि यो धरानवासी जनता हाम्रो नै हो, नेपालभरि भित्र भएका जति पनि जनता हाम्रो नै हो। त्यस कारण गर्दाखेरि तिमीले जुन चाहिँ यहाँ प्रतिनिधि भएर तिमी आयो, मेयर भएर आयो होइन, त्यस तिमीले यो काम गरिदियौ, तिमीलाई चाहिँ म सम्मान गर्छु भनेर तपाईँको चाहिँ उसले तपाईँको 50 केजीको फुलको माला लगेर होइन एउटा तपाईँको चाहिँ प्रमाणपत्र सम्मानपत्र बनाएर हर्क साम्पाङलाई तपाईँको सम्मान गर्नुपर्ने हो उसले, बुझ्नुभयो नि, त्यो गर्नु पर्थ्यो नि त।
तर त्यो गरेन, उल्टै विरोध गर्न थाले,
उल्टै विरोध गर्न थाले, सम्मान गरेको होइन। कसको उसको पालामा तपाईँको चाहिँ जुन काम गर्नु नसक्ने चाहिँ अवस्था भइसकेपछि अर्को आएर गर्छ भने त्यसलाई मैले सम्मान गर्नुपर्छ कि पर्दैन सर? पर्छ होला नि त। तर त्यो गर्न सकेन र खुट्टा तान्न थाले। केही हुँदैन सर, केही हुँदैन। हर्क साम्पाङ को हो भनेर तपाईँको चाहिँ उसले राम्रोसँग चिन्न, उसले तपाईँको चिन्न सकेन क्या, चिनेको छैन क्या।
दुनियाँले चिनिसके।
विश्वको मानिसले चिन्यो, अन्तर्राष्ट्रिय तपाईँको विदेशीले चिन्यो, बुझ्नु पनि विश्वको मानिसहरूले चिन्थे। त्यो विश्वको तपाईँको चाहिँ सेनाहरूदेखि लिएर भुपू तपाईँको चाहिँ आर्मीदेखि लिएर भुपू लाउरेदेखि लिएर विश्वको मान्छेले चिन्यो क्या। तर त्यस्ता गद्दारीहरूले चिनेको छैन। त्यस्ता एक दुईवटा झारपातले नचिने केही पनि हुँदैन क्या सर। हर्क साम्पाङलाई को हो भनेर हामीले चिन्नु पर्यो क्या, जनताले चिन्नु पर्यो, जनताले चिनिसके सबै, हो कि नै भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि भन्छ नि उखान तपाईँको चाहिँ हात्ती लम्किँदै गर्छ होइन, नाङ्लो ठटाउँदै गर्छ भने जस्तै होइन, त्यो हो। हर्क साम्पाङज्यूलाई तपाईँ कमजोर पार्नका निमित्त त्यो भइरहेको छ। यसमा हाम्रो सपोर्ट छ, तपाईँ हाम्रो सपोर्ट छ, हाम्रो नेपाली जनताको सपोर्ट छ। यति सपोर्ट थिएन भने तपाईँको चाहिँ गाडी तपाईँको चाहिँ त्यहाँ चाहिँ हर प्रत्येक सामान के चाहिन्छ कि गाडी गाडी पुगेको छ सर त्यहाँनिर, हो देख्नु भएन, हो कि नै भन्नु त। त्यो चित्त त्यो धरानकै थियो त। 77 जिल्लाको युवाहरू तपाईँको चाहिँ जे सकिन्छ ल खन्नुहोस् तपाईँ, हामी तपाईँलाई दिन्छौँ भनेर तपाईँको सपोर्ट गर्नुभएको छ त। त्योभन्दा खुसी के हो र, हो कि भन्नुहोस् न। त्यो भएको कारणले गर्दाखेरि एक इन्ची पनि तपाईँ पछाडि नहट्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको सपोर्ट साथ सपोर्ट विश्वबाट विश्वले गर्नेछ। अघि हामीले भने जस्तै हामीले अन्तर्राष्ट्रियको कुरा गरेको थियौँ होइन, बाहिरको तपाईँको राष्ट्रपतिको कुरा गरेको थियौँ। भोलिको दिनमा यो अब लगभग 5 वर्ष पछाडि यो देशको तपाईँको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको चर्चा विश्वमा तपाईँको चाहिँ हुने खालको तपाईँको चाहिँ हामीले बनाउनुपर्छ र तपाईँ त्यसरी अगाडि बढ्नुपर्छ र त्यसरी हामीले साथ दिनुपर्छ भन्छु सर।